तत्त्वमसीमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ अभिनेत्री रेखा थापा। 25 वर्ष अघि हिरो चलचित्रबाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी थापाले 200 वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। चलचित्र अभिनयसँगै चलचित्र निर्देशन, निर्माण र सामाजिक क्षेत्रमा पनि सक्रिय उहाँका दर्जनौं चलचित्र सुपरहिट छन्। अब लागौं अभिनयसँगै राजनीतिमा पनि सक्रिय थापाले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
नमस्ते, हरिओम गुरुदेव।
हरिओम।
तत्त्वमसी म लगायत अहिले जति पनि यो तत्त्वमसी हेरेर बसिरहनु भएको हाम्रो दर्शक, हाम्रो शुभचिन्तकलाई यसको अलिकति थोरै एक्सप्लेन गरिदिनु न गुरुदेव। तत्त्वमसी भनेको के रहेछ?
तत्त्व भनेको ईश्वर, त्वम भनेको तिमी, असि भनेको हौ। त्यो ईश्वर तिमी नै हौ। भनेको प्रत्येक व्यक्तिभित्रको गरिमा, प्रत्येक व्यक्तिको जुन विराट रूप छ, त्यो विराट रूप कसरी खोज्ने? तत्त्वमसी त्यही कारण। किनभने हामीभित्र त्यो विराटता, त्यो महानता लुकेको छ। त्यो महानताको खोज हो।
कसरी खोजिन्छ होला?
कसरी खोज्ने? अब यो त संवादको माध्यमबाट हो। यो संवादले दुईटा रूप लिन सक्छ। एउटा त हामी सामान्य कुरा गरौँ कि कहाँ समस्या छ, के छ। अर्को हामी समाधानको कुरा गरौँ र आफ्नो जीवनमा त्यो कसरी आयो, त्यो दुईटै कुरा हामीसँग।
त्यही त मैले कहाँनिर जोड्न खोजेको भने, जस्तो हजुरको पृष्ठभूमि हेर्ने हो भने एपेक्स कलेजको फाउन्डर, प्रिन्सिपल, त्यहाँ त्यो कलेज अथवा त्यहाँबाट पनि कैयन मानिसहरूको जीवनमा विद्यार्थीलाई एउटा राम्रो प्रडक्ट निकालिरहेको व्यक्ति होइन। त्यहाँबाट 81 आध्यात्मिक जीवन विज्ञानतिरको यात्रा चाहिँ के कुराले हजुरलाई बोध गरायो कि अब मैले दुनियाँलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुराको चाहिँ कसरी त्यो इन्लाइटमेन्ट भयो कि अथवा चाहिँ के कुराले हजुरलाई यता
यो एपेक्स कलेज छोडेपछि भएको होइन, यो त्योभन्दा धेरै पहिलेदेखि थियो।
ए
धेरै पहिलेदेखि जीवन विज्ञान मैले सिकाउने काम त अध्यात्म सिकाउन थालेको 30औं वर्ष भइसक्यो।
ए है,
धेरै भयो। अनि भित्रबाट थाहा छ कि यो संसारलाई चाहिने अध्यात्म हो, त्यहाँ सबभन्दा बढी म योगदान गर्नुपर्छ। तर मलाई शिक्षासँग प्रेम, त्यही भएर शिक्षाबाट पनि विद्यार्थीको अरूको जीवन रूपान्तरण गर्न सकिन्छ भन्ने अभ्यास लामो चल्यो। तर एउटा बिन्दुमा आएपछि 22 वर्ष भयो अब यो कलेज चलाएकै। अब यी सबै अरू कुरालाई चाहिँ छेउमा राखेर अब पूर्णकालीन रूपमा अध्यात्मलाई नै जनमानसमा लैजानुपर्छ भनेर हामीले प्रारम्भ गऱ्यौँ र म पुरै जीवन विज्ञानमा आफू सम्मिलित भएँ, आफूलाई यहाँ समर्पण गरिदिएँ, होमिदिएँ। यो पुरै होमेपछि तपाईँले देख्नुभयो होला, तर त्यो हवन चाहिँ 30औं वर्ष पुरानो हवन हो।
हजुर, त्यही त सुरुवात त मैले धेरै साथीहरूलाई जीवन विज्ञानको मा क्लास नलिँदाखेरि पनि म पनि हजुरको वान अफ the विद्यार्थी नै हो होइन। मैले क्लास नलिँदाखेरि सुरुमा चाहिँ म थोरै विचलित हुँदाखेरि एउटा गाइडेन्स चाहिन्छ, एउटा गुरु चाहिन्छ भनेर, अब गुरु फिजिकल गुरु त को खोज्ने अथवा कहाँ गर्ने भन्ने त्यति आइडिया थिएन मलाई। म ओशोको प्रवचन बढी सुन्थेँ होइन। सुन्दा सुन्दै अल अफ सडन एक दिन त्यो स्क्रोल हुने क्रममा चाहिँ जीवन विज्ञानमा हजुरको स्पिच देखेँ कि मैले। अनि मैले ठ्याक्क अड्केर हजुरलाई सुन्न थालेँ कि मलाई त यस्तो छोयो होइन, अरे मलाई चाहिँ थाहा थिएन, म अनभिज्ञ थिएँ। हजुरहरूको जीवन विज्ञान यति धेरै भनौँ न यति धेरै प्रशिक्षकहरू हुनुहुँदो रहेछ, यति धेरै हजुरको जीवन विज्ञानका विद्यार्थी भन्छु म होइन, अथवा चाहिँ के भन्छु त्यसलाई अन्वय
सहभागी भन्नु।
सहभागी भनौँ न। हुनु त म चाहिँ अनभिज्ञ थिएँ सायद होइन। अनि मलाई मनमा के लाग्यो भने मलाई एकपल्ट भेट्न पाए हुन्थ्यो, उहाँहरू त फिजिकल भेट्न मिल्छ नि त, ओशोलाई पनि भेट्न मिल्छ, उहाँहरू त हुनुहुन्छ फिजिकल, एकपल्ट भेट्न पाए हुन्थ्यो भनेर मैले जुन निमन्त्रणा भित्रबाट दिएँ नि, त्यो त युनिभर्समा पठाएको थिएँ नि, तर त्यो कुरा त पुरा भयो नि। मैले कहाँ जोड्न खोजेको भने त्यहीँनिर पनि हजुरको कति कन्भर्सेसनमा म अहिले विचलित मानसिकता, मान्छेलाई डिप्रेसन, मान्छेलाई एन्जाइटी, दुनियाँ प्रकारको समस्याबाट गुज्रिरहनु भएको छ। हाम्रो समाज त्यसरी गुज्रिरहेछ। सायद यो टेक्नोलोजीले होला अथवा चाहिँ मान्छे अर्कालाई हेरेर बाँचेर पनि हुनसक्छ। गुरु, जस्तो मैले हजुरलाई भेट्न पाएँ हुन्थ्यो भनेर जसरी युनिभर्समा मैले त्यो मेरो फिलिङ्स चाहिँ छोडिदिएँ, भेट त भयो नि। त्यस्तै हजुर त जीवन विज्ञानको अब गुरु हुनुहुन्छ होइन, कि यो साँच्चै नै सम्भव छ? जस्तो कति मानिसहरू सफल असफल भए, निराश छन्, डिप्रेसनमा छन्, उनीहरूले निमन्त्रणा दिएको चिज नै उनीहरूको जिन्दगीमा आएको हो जस्तो लाग्छ कि के लाग्छ गुरु? मलाई त क्लियर गरिदिनु न।
यो तपाईँले एक मुरीको कुरा गर्नुभयो, हाम्रो गाउँघरमा एक मुरीको कुरा भन्थ्यो क्या।
हजुर।
त्यो भनेको के हो भने नि, यो सारा ब्रह्माण्ड मेरो इच्छालाई सम्बोधन गर्छ, मेरो इच्छा बाहेक यहाँ केही पनि आउँदैन पुरै नै इच्छा फलित हुने हो।
हजुर। है,
जस्तो तपाईँले भन्नुभयो नि, मैले मेरो प्रार्थना वा इच्छा ब्रह्माण्डमा पठाएँ।
हजुर।
तपाईँभित्र जति पनि विचारहरू जन्मिन्छन् ती सबै इच्छा हुन्, ती सबै ब्रह्माण्डमा गइरहेका छन् तरङ्गको रूपमा।
हजुर। हजुर।
तीमध्ये जुनको इन्टेन्सिटी, घनत्व प्रबल हुन्छ, त्यही तपाईँको जीवनमा देखा पर्छ।
हजुर।
सबैको जीवनमा यही हुने हो। त्यो तपाईँले यो एक बोरीको कुरा गर्नुभयो,
त्यसलाई नै म कन्फ्युज थिएँ कि, अनि त्यही कुरा चाहिँ यसैका लागि मेरो एकजना गुरु भए पनि हुन्थ्यो जोसँग म चाहिँ फिजिकली भेटेर अथवा क्लास लिएर चाहिँ यो कुरा चाहिँ के हो भनेर मलाई क्युरियोसिटी थियो होइन। मैले ऐश्वर्य विज्ञान र लयबोध पनि लिएँ हजुरसँग, मेरो अझै कतिवटा क्लास बाँकी छ, टाइम मिलाएर गर्छु नै। मैले ऐश्वर्य विज्ञान लिइसकेपछि मैले धेरै कुरामा आफूलाई चाहिँ ताजगी र पूर्ण जीवित र पूर्ण रूपमा चाहिँ म नयाँ मान्छे भएको मैले महसुस गरेँ होइन। त्यस्तै कहीँ मान्छेहरू विचलित हुनुहुन्छ, कति मानिसहरूलाई त्यो एउटा लहरो हुन्छ नि, एउटा त्यस्तो ठाउँ पाए हुन्थ्यो भन्ने त जीवन विज्ञान छँदैन चाहिँ, त्यो त मैले कति ठाउँमा पनि भनेको छु। ऐश्वर्य विज्ञानमा मैले बस्दाखेरिको अनुभवमा चाहिँ जस्तो कति मानिसहरू आलस्य हुन्छन्, कति मान्छेहरू ए मलाई पुगी त हाल्यो भनेर जुन प्रकारमा ब्रेक लाग्छ, त्यहाँबाट कता जाउँ भन्ने अन्यलता हुन्छ, त्यसलाई पूर्ण रूपमा एउटा राम्रो क्लियर भिजन देखिने र आफू को बन्ने हो भन्ने देखिने चाहिँ ऐश्वर्य विज्ञान हो भन्ने मैले माने होइन गुरु। जस्तो यसलाई हजुरहरूले जुन बनाउनु भएको छ, विद्या प्रशिक्षार्थीहरूलाई चाहिँ जुन प्रकारले त हजुरहरूले उहाँहरूलाई कुरा बुझाउनुहुन्छ या चाहिँ सिकाउनुहुन्छ, त्यसको प्रोसेस त मैले बुझेको छु, त्यसको प्रोसेस थोरै यहाँबाट पनि उहाँहरूलाई सुन्नुभयो भने अझ इन्ट्रेस्ट हुन्थ्यो कि आउनलाई।
तपाईँले जुन भन्नुभयो अघि कि मैले यो ब्रह्माण्डमा मेरो सन्देश पठाएँ, त्यो मात्रै होइन, तपाईँ एउटा म उच्च कोटिको कलाकार बन्छु र नेपाललाई कलाको माध्यमबाट एउटा नयाँ उचाइ दिन्छु भनेर तपाईँभित्र कुनै दिन बीजारोपण गर्नुभएको थियो, तपाईँले याद गर्नु, कुनै दिन थियो, त्यही साकार रूप लिने हो, बिस्तारै मटेरियलाइज हुने हो त्यही नै।
हजुर। हजुर। हजुर।
त्यस्तै अब हामीले के देख्यौँ भने नि, मनुष्यभित्र दुईटा सम्भावना, एउटा परम शान्तिको सम्भावना छ, अर्को समृद्धिको सम्भावना।
हजुर।
जीवन विज्ञानमा शान्तिका लागि धेरै कार्यक्रमहरू, आन्तरिक शान्ति, जस्तो तपाईँले बोध विज्ञान गर्नुभयो त्यो आन्तरिक शान्तिका लागि, त्यो चाहिँ कुनै हिसाबै छैन।
एकदम। हजुर।
अहिले मौन रहस्य कार्यक्रम चलिरहेको छ, आर्य मौनको कार्यक्रम, यो पनि शान्तिका लागि हो। तर समृद्धिको लागि के त? हामी त्यो एउटा आध्यात्मिक संस्था हौँ र अध्यात्मले जीवनलाई पुरै समेट्नुपर्छ, पुरै समेट्नुपर्छ। जीवनको हरेक पाटो, हरेक आयाम विकसित नभइकन व्यक्ति विकसित हुँदैन। तपाईँको स्वास्थ्य कमजोर छ भने पनि तपाईँ विकसित हुनुहुन्न, तपाईँको विचार कमजोर छ भने पनि विकसित हुनुहुन्न, तपाईँसँग धनको अभाव छ भने पनि त्यसले तपाईँलाई कहीँ न कहीँ कमजोर बनाइरहन्छ।
हजुर।
अनि हामीले यो आध्यात्मिक प्रक्रिया, त्यही प्रक्रियाबाट हामी आएका थियौँ, त्यो आध्यात्मिक प्रक्रिया हामीले हेऱ्यौँ। त्यसपछि जीवनभरको हाम्रो अनुभव, मेरो विशेष गरी व्यवसायको अनुभव, अघि तपाईँले कलेज भन्नुभयो, त्यो बाहेक पनि धेरै व्यवसायहरू र संसारभरिको साहित्य, आजसम्मको गुरुहरूको अनुभव, अनि भित्रबाट यस्तो कार्यक्रम भए व्यक्तिहरूको जीवन पूर्ण रूपमा रूपान्तरित हुन्छ भन्ने एउटा ढाँचा बन्यो।
यो भित्र नबनिकन केही पनि बाहिर आउँदैन। एउटा पूर्ण व्यक्ति कस्तो हुन्छ जो चाहिँ कुनै पनि पक्षमा कुनै पनि पाटोमा आफूलाई कमजोर देख्दैन, एकदम बलवान बनाउँछ। र यदि कमजोर छ भने पनि बलवान बनाउन सक्ने विधा भएको कार्यक्रमको हामीले योजना बनाउँदा बनाउँदै ऐश्वर्य विज्ञान जन्मिएको हो।
हजुर हजुर
त्यही कक्षाको तपाईँले कुरा गर्नुभयो। अब मान्छेहरूको मनमा प्रश्न हुन्छ, आध्यात्मिक संस्थाले कहीँ धन आर्जन गर्न सिकाउँछ? धन आर्जन गर्नु भएन, सामान्य जीवनको आवश्यकता पूर्ति गर्नु भएन भने तपाईँले त्यो कमजोरी अनुभव गरिराख्नुहुन्छ, तपाईँ ध्यानै गर्न सक्नुहुन्न। त्यसकारणले यो पृथ्वीलाई ध्यानले भर्नु छ भने धनले पनि भर्नु, यो दुईटै कुरा सँगसँगै जानुपर्छ। ह्यान्ड इन ह्यान्ड भन्छ नि, यो सँगसँगै जाने कुरा हो।
हजुर
यो यही कुरालाई ध्यानमा राखेर यो ऐश्वर्य विज्ञान कार्यक्रमको तर्जुमा भन्छ नि, योजना बनेको हो। तर तपाईँले अनुभव गरिहाल्नुभयो ऐश्वर्य विज्ञानले के दिन्छ भनेर।
हजुर। मान्छेलाई भन्छ नि, जीवनको कथा फेरि पनि लेख्न सकिन्छ, मान्छे फेरि नयाँ बन्न सक्छ भन्ने कुरा चाहिँ ऐश्वर्य विज्ञानले मलाई सिकाएको हो होइन। अनि गुरुदेव त्यहाँनिर चाहिँ मैले देखेँ पनि मेरो लाइफ, मैले कति मलाई हजुर मतलब हजुरको क्लास लिँदा लिँदै पनि म त्यहाँ सँगै बसेको साथीहरूलाई पनि म हेरि नै रहेको थिएँ कि मलाई त्यो पनि सिक्नु थियो कि कति मानिस रुने कराउने आफूलाई त्यो भित्रबाटको बोध भएर हो मलाई थाहा छैन होइन, एकदम त्यो एक्सप्लोर भनौँ न भित्रको भडास निकालेको जस्तो, त्यो भित्रको हुन्छ नि घाउ भएपछि एउटा पिप जस्तो हुन्छ नि, त्यो चाहिँ निको भएको जस्तो मैले फिल गरेँ। अनि त्यो रुने कराउने अनि हजुरहरूले पनि देख्ने कति भोग्नु भएको छ होइन। अनि मलाई त सिधै डर पनि लाग्यो, अरे रोइ पनि रहनु भएको छ, त्यो चाहिँ प्रोसेस नै हो गुरु।
यो अनिवार्य प्रक्रिया हो।
हजुर हजुर
तपाईँको भित्र नि तपाईँका जुन भावनाहरू, इमोसनहरू त्यहाँ केही कुराले छोयो भने आँसु बनेर निस्किन्छ, तपाईँलाई रुन मन लाग्छ, हाँस्न मन लाग्छ, कराउन मन लाग्छ।
हजुर
यदि यो भयो भने त भाग्यमानी ठान्नु, किनभने अहिले मनोविज्ञानले साइको एनालिसिस, साइकोथेरापीको रूपमा दसौँ हजार डलर खर्च गरेपछि मान्छेलाई अलिकति रुन सक्ने बनाउँछ, अलिकति हाँस्न सक्ने बनाउँछ।
हो
हेर्नु न पश्चिममा जुन अहिले यो साइको एनालाइसिसको यत्रो मुभमेन्ट चलेको छ, लाखौँ व्यक्ति आफ्नो साइको एनालाइसिसको लागि जान्छन्।
हजुर हजुर
त्यहाँ उनीहरू कसरी रुन सक्छु म त्यति अभ्यास गर्न जान्छन्। यहाँ त तपाईँले देख्नुभयो जीवन विज्ञानका कार्यक्रममा हाँस्ने, रुने, चिच्याउने त्यो सुरु भइहाल्छ।
रुने
त्यो चाहिँ यति राम्रो, यस्तो ब्लेसिङ, यस्तो आशीर्वाद हो मान्छेका लागि नि, किनभने त्यो भावनाको भित्र छोयो भने आँसु बनेर आइहाल्छ क्या भाइ, कुनै पनि कुरा।
रुनु नराम्रो होइन
असाध्यै राम्रो हो।
हो
तिनवटा कुरा चाहिँ कहिल्यै छोड्नै हुँदैन भेटेको बेलामा, रुने, हाँस्ने र नाच्ने, यो तिनटै कुरा।
हो।
रुनु नराम्रो कदापि पनि होइन।
तर म रुन्न, म
तपाईँ रुनुभयो भने नि तपाईँ भित्रको कुरा बाहिर निस्किन्छ, त्यो भित्र किन साँचेर राख्नुहुन्छ?
भित्रको डस्टबिनमा जसरी हामी फोहोर राख्छौँ, फोहोर त्यो फाल्ने हो भनौँ न होइन, फोहोर फाल्ने।
हो, फाल्ने हो। फोहोर मात्रै होइन, राम्रो कुरा पनि फाल्ने। तपाईँलाई एकदमै खुसी भयो हेर्नु न, कोही तपाईँको कोही परिवारको सदस्य हराइरहेको थियो, अचानक भेटियो, वा कोही बिरामी अचानक निको, कस्तो आँखाबाट आँसु आउँछ हो।
हजुर आउँछ आउँछ
र एउटा यो अर्को पनि हाम्रा ऋषिहरूले खोज गरेका छन्। त्यो खोज के हो भने दुःखका आँसु नुनिला हुन्छन्, खुसीका आँसु नुनिला हुँदैनन्, हर्षका आँसु।
हो
र यहाँ जुन ऐश्वर्य विज्ञानमा तपाईँले हर्षका आँसु देख्नुभयो मान्छेको, त्यो नुनिला आँसु होइन, त्यो गदगद भएको के, त्यो भित्रबाट खुल्यो। अब त्यो बिन्दु हो। हेर्नु, जस्तो तपाईँ चाहिँ कलाकारको रूपमा तपाईँ कतिखेर एट your best भनिन्छ नि, आफ्नो उत्कृष्टमा कतिखेर हुनुहुन्छ? जब तपाईँ त्यो इमोसनलाई टच गर्नुहुन्छ, हो कि होइन?
एक्ज्याक्टली हो
अनि this people touch their emotions क्या। अब बाँकी रहेको उनीहरूको जीवन त हेर्न लायक हुन्छ, उसले आफ्नो भावनालाई छोयो, त्यो ठाउँमा पुग्यो मान्छे। एउटा व्यक्ति पनि त्यो ठाउँमा पुग्यो भने हामी चाहिँ प्रसन्न, वाह, हामीले गर्न खोजेको काम बन्न थाल्यो।
है। मानिसहरूलाई के भ्रम छ भने हाम्रो सोसाइटीमा चाहिँ होइन यो आध्यात्मिक जीवनतिर जाने त एज हुन्छ कहाँ, त्यो भनौँ न अन्डर 50 भनौँ न, अन्डर 50को मान्छेहरू भन्दा पनि 50+ मान्छेहरू मात्रै आध्यात्मिक चिन्तनमा जाने हो। अलिकति जोड्न चाहन्छु, म 16-17 वर्षको उमेरमा म आध्यात्मिक भनेको चाहिँ, अध्यात्म भनेको चाहिँ मन्दिर धाउनु, त्यो एउटा मेरो भ्रम थियो होइन। जस्तो अहिले पनि धाउँछु, तर आध्यात्मिक चिन्तन अथवा अध्यात्म भनेको त्यो मात्र मन्दिर धाउनु मात्र होइन नि भन्ने बुझेँ होइन। म मन्दिरमा ढोक्थेँ, अनि मलाई एकजना डिरेक्टरले के भने, तिमी पनि मन्दिरमा ढोक्छौ र, बुढी भइसकेको छ तिमीले, ल मलाई 16-17 वर्षको उमेरको केटीले, किन, त्यो त बुढेसकालमा गर्ने कुरा हो नि। र अहिले पनि काहीँ कतै त्यस्तो देखिन्छ, जीवन विज्ञानमा सामेल हुनलाई पनि एउटा एजेड अथवा डिप्रेसनमा भएको या चाहिँ असफल भएको मान्छेहरू मात्रै जानुपर्छ भन्ने त मैले त देखिनँ। मेरो ऐश्वर्य विज्ञानमा मैले क्लास लिँदा पनि सबै यङ टिनेजर बच्चा 16-17 वर्षको पनि देखेँ मैले। प्रायः जसो मेरो त्यो क्लासमा यङै हुनुहुन्थ्यो, प्रायः जसो धेरै जवानहरू हुनुहुन्थ्यो कि टिनेजरहरू हुनुहुन्थ्यो, 20-21 वर्षको पनि हुनुहुन्थ्यो। अनि म त्यहाँ गएर हेरेपछि मलाई के फिल भयो भने, ए हाम्रा युवाहरू चाहिँ ध्यानमा, साधनामा, योगमा अथवा चाहिँ यो आध्यात्मिक चिन्तनतिर चाहिँ अग्रसर भएको देख्दा मलाई भित्रबाट खुसी पनि लाग्यो। र जसले मलाई त्यो भनिरहेको थियो त्यो मानिसले किन त्यसो भन्यो होला, म यो कुरा क्लियर गरिदिनु न।
यस्तो यो समाजमा चल्यो, हाम्रो समाजमा लामो समय यसको चल्नुको पछाडि कारण पनि छ। एकदमै त्यागवादी धर्महरू आए, सबै कुरो छोडिदियो अनि भिक्षु बन, सन्यासी बन भन्ने खाले कुराहरू आए।
हजुर, हजुर,
तिनले समाजमा एक प्रकारको धेरै ठुलो समस्या ल्याइदियो। परिवार परिवार डुबे, बुवा बुवा वृद्ध भएका बुवा आमाले दुःख पाए, भर्खर बिहा गरेको छ पत्नी छोडेर हिँडिदिएको छ, पति छोडेर हिँडेको छ, बच्चा बच्ची छोडेर हिँडेको छ, कसले सम्हाल्ने?
हजुर, हो हो,
त्यो तरिका होइन, तरिका थिएन त्यो। आध्यात्मिक साधना घर गृहस्थी जहाँबाट पनि गर्न सकिन्थ्यो, तर त्यो गलत प्रकारको प्रयोगहरू भएको भएर मान्छेको मनमा चाहिँ यो चाहिँ बुढेसकाललाई मात्रै गर्नुपर्छ है मर्ने बेलामा भन्ने पर्यो।
हजुर, हजुर,
यो अकारण परेको होइन। तर जीवन विज्ञानमा हामी जे गर्छौँ, तपाईँले देख्नुभयो कि हामी आफूभित्रको ऊर्जा कसरी खोज्ने, एनर्जी कसरी खोज्ने, त्यो काम गर्छौँ हामी।
हजुर,
अब यसको लागि त सबभन्दा राम्रो उमेर त 5 वर्ष हो, होइन, सानो उमेरदेखि।
हो नि, हो,
अब जो युवा उमेरमा अथवा बाल्यकालमै आए, युवा उमेरमा आए, उनले जति फाइदा लिन्छन् तपाईँले त्यति फाइदा लिन सक्नुहुन्न।
हो,
70 वर्षको मान्छेको तुलनामा तपाईँले धेरै बढी फाइदा लिनुहुन्छ।
हो,
बाँकी रहेको जीवन त तपाईँको एउटा अनौठो हुन्छ नि, एउटा एकदमै फरक हुन्छ नि।
हो नि,
त्यस कारणले यो अध्यात्म के हो, धर्मबाट अध्यात्म अलग छ। ठिक छ, तपाईँ चाहिँ गया काशी जाने, तीर्थहरू जाने कहाँ कहाँ हो, त्यो अलग कुरा हो।
हजुर, त्यो अलग कुरा हो।
त्यो पनि सानो उमेरमा गए एकदमै राम्रो हो, तीर्थको स्वाद आउँथ्यो।
हजुर, हजुर, हो,
तर त्यसलाई तपाईँले ढिलो गर्नुभयो भने ठिक छ, तर आफ्नो ऊर्जा खोज्ने, आफ्नो ऐश्वर्य खोज्ने, आफूभित्रको क्षमता खोज्ने, आफूभित्रको सम्भावना खोज्ने, यसका लागि त ढिलो गर्नु त कुनै कामै छैन। त्यस कारणले अहिले तपाईँले देख्नुभयो कि जीवन विज्ञानका कार्यक्रमहरूमा आधाभन्दा बढी युवाहरू आउँछन्।
हजुर,
अहिले त एकदमै साधनामुखी कार्यक्रममा पनि रेखाजी युवाहरूको सङ्ख्या देखेर एकदमै खुसी लाग्छ।
हजुर।
युवाहरू साँच्चीकै अब रुचि राख्न थाले। अब एउटा नयाँ समाज, एउटा नयाँ देश बन्ने जग बसिरहेको छ। एकदम खुसीको कुरा हो।
यो म आफू पनि भुक्तभोगी भएको कारणले म गुरुदेव, मलाई जहाँसम्म स्मरण छ मेरो मोरङमा चाहिँ मलाई त्यो कालीको मन्दिर भन्ने मलाई पछि मात्रै थाहा भएको, धेरै पछि थाहा भएको। म मन्दिर एकदम मन्दिर जाने मान्छे, शनिबार शनिबार छुट्टी हुन्थ्यो स्कुलको, म मन्दिर गएर पूजा गर्थेँ। पूजा गरिसकेपछि सायद त्यो ध्यान थियो कि के थियो मलाई थाहा छैन, त्यसपछि आएर म भगवान्सँग गरेको कन्भर्सेसन हुन्छ नि मनमा नै, अनि म आएर म मनमै यो मैले यो भने यो भने, म भगवान् हुनुहुन्छ नि त, उहाँले मलाई भन्न खोजेको यो चाहिँ ए कस्तो आध्यात्मिक केटी रहेछ भन्छ क्या मान्छेहरूले। त्यो एउटा मैले न एउटा हुन्छ नि गुरुहरू नभेटेर, या गुरु त चाहिन्छ नि लाइफमा आफूलाई व्यवस्थापन गर्नलाई पनि होइन। अनि म एकदम त्यो एउटा तृष्णा हुन्छ नि, एकदम प्यास लागेको मान्छे जस्तो म साली नदी एकदम धाउन थालेँ। मलाई एकदम त्यो खोज म भड्किरहेको थिएँ कि मेरो आत्मा। साली नदी धाउन थालेँ। त्यहाँ गएर पनि म के गर्थेँ भने मातासँग कुरा गर्थेँ। भन्न खोजेको कोसँग कुरा गर्ने त के हो त, कतिपय कुराहरू हुन्छ नि त व्यवस्थापन गर्न बिजी लाइफ हुन्छ, कोसँग कुरा गर्ने, मलाई एन्सर त आउँदैन थियो। त्यो पनि काइन्ड अफ एउटा भडास पोख्ने ठाउँ थियो होला। तर म प्राउडली के चाहिँ भन्न सक्छु भने गुरुदेव, जब जीवन विज्ञानमा फिजिकल्ली हजुरहरूसँगको मैले दुईवटा क्लास लिएँ, अरू त मैले अझै पनि भनिरहेको छु, अझ कति लिन बाँकी छ मलाई, अझै मलाई फेरि रिपिट गर्नु बाँकी छ। हजुरहरूसँग भेटिसकेपछि चाहिँ मैले एउटा मूलको मतलब पानी जुन अतृप्त मेरो आत्मा थियो नि भड्किरहेको, मलाई के खोजिरहेको, मलाई के जान्न मन लाग्ने, हजुरहरूसँग भेटिसकेपछि म एउटा तृप्त भएको मैले महसुस गरेको छु। र यही कुरा चाहिँ मैले किन जोड्न खोजेको भने म कहीँ साथीहरूलाई भेट्छु, जीवन विज्ञानमा जाऊ न तिमीहरू, म देख्छु अव्यवस्थित लाइफ, तनाव लाइफ, सानो सानो कुरालाई पनि व्यवस्थापन गर्न नसकेको होइन। आज बिहान मात्रै मैले एकजना आर्टिस्टसँग कुरा गरिरहेको थिएँ मेरो नेक्स्ट मुभीको लागि। खै त भेटेर कुरा गर्नु पऱ्यो नि त, फाइनल गर्नु परेन भन्दाखेरि चाहिँ होइन हेर न टाइम, म एक टाइममा 5वटा फिल्मको सुटिङ गर्थेँ एक दिनमा। तपाईँ एउटा सुटिङ गरिरहनु भएको छ त्यस्तो टाइम, म त सुटिङ गरेर पनि, डबिङ गरेर पनि, मान्छेसँग भेटेर पनि, स्टोरी अर्को फिल्मको सुन्न पनि भ्याउँथेँ म। अनि त्यो व्यवस्थापन गर्नु पऱ्यो नि भनेर मैले भनेँ होइन। मैले भन्न चाहिँ यो व्यवस्थापन गर्ने विधि पनि यहाँ आउँछ, मलाई थाहा छ होइन गुरु। त्यो चाहिँ हजुरले एकपल्ट हेरिरहनु भएको छ, कसरी त्यो कुरालाई चाहिँ समाधान गर्ने होला?
दुईटा कुरा। पहिलो त हेर्नुहोस्, तपाईँमा एउटा छुट्टै प्रकारको विरल प्रकारको प्रतिभा छ। माछासँग संवाद जो बाटेले गर्न सक्दैन, अदृश्यसँग संवाद गर्न त अदृश्यसँग सम्बन्ध जोड्नुपर्छ, बिना सम्बन्ध त संवाद हुँदैन। त तपाईँमा एउटा निखारिएको प्रतिभा, निखारिएको व्यक्तित्व थियो, त्यसले गुरु खोज्यो, सबैले खोज्दैन। मान्छेलाई, आम मान्छेलाई के लाग्छ भने मभन्दा जान्ने त कोही छैन होला संसारमा जस्तो लाग्छ। तर यो जान्ने नजान्ने विषय होइन। आफ्नो जीवनलाई जसले व्यवस्थित गर्यो, जसले शान्त बनायो, जो आफ्नो जीवनको पूर्णता अनुभव गर्यो, उसले तपाईँलाई मद्दत गर्न सक्छ। यो सामान्य कुरा हो, होइन, यो सामान्य कुरा हो। र मुख्य कुरा के हो भने नि, हामीले अब कसरी हेर्नुपर्छ भन्दा हाम्रा मान्छेहरूको उत्पादनशीलता, प्रोडक्टिभिटी कसरी बढाउने। हाम्रा मान्छेहरूको हाम्रो प्रोडक्टिभिटी एकदमै लो छ, उत्पादनशीलता एकदम लो छ। तपाईँ दिनमा 5वटा मुभी गर्नु, त्यो 5वटा मुभीले एक प्रकारको प्रोडक्टिभिटी दिन्छ। अब अहिले तपाईँले हेर्नुभयो भने एउटा मुभी गर्ला, एउटा मुभी गरे पनि एकदम उच्च स्तरको मुभी गऱ्यो भने त छुट्टै हो। तर मैले गरेको कामलाई सर्वोत्कृष्ट कसरी बनाउने, त्यो सर्वोत्कृष्ट त्यतिखेर बन्छ जब तपाईँ भित्रबाट सृजनशील हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ। तपाईँभित्रको क्रिएटिभिटीको एक्सप्रेसन कसरी हुन्छ त? भित्रको सृजनशीलता, भित्रको क्षमतालाई छुने के अरे? तपाईँ जति ध्यान गर्दै जानुहुन्छ उति तपाईँ आफूलाई छुँदै छुँदै जानुहुन्छ। तपाईँ जति ध्यान गर्दै जानुहुन्छ नि उति तपाईँले आफ्नो नदेखेको रूप देख्दै जानुहुन्छ। विराट रूप हुन्छ नि प्रत्येक, त्यो तत्त्वम असि, त्यो तिमी नै हौ। जति तपाईँ जानुहुन्छ। अनि गुरुले के गर्छ भने तपाईँलाई व्यवस्थित हुन, समय व्यवस्थापन कसरी गर्ने, सम्बन्ध व्यवस्थापन कसरी गर्ने, स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने, शान्तिको व्यवस्थापन कसरी गर्ने, र मसँग जे पनि छ मेरो धन सम्पत्तिको व्यवस्थापन कसरी गर्ने, यो गुरुले सिकाउँदै लैजान्छ।
हजुर।
र जीवन विज्ञानको तपाईँले देख्नुभयो जस्तो ऐश्वर्य विज्ञानको प्रणाली नै आउँछ। धनलाई म्यानेज कसरी गर्ने, त्यसलाई बढी प्रोडक्टिभ कसरी बनाउने, मल्टिप्लाई कसरी गर्ने, होइन?
कसरी गर्ने हो।
अनि मैले संस्था चलाइरहेको छु भने नाफामा कसरी लैजाने संस्थालाई, तपाईँले प्रफिट पिरामिड देख्नुभयो, होइन?
हजुर। देखि। हजुर
नाफामा कसरी जाने, प्रोफेसनल कसरी बन्ने। तर त्यो व्यक्ति मात्रै प्रोफेसनल हुन्छ जो व्यक्ति स्वस्थ छ र शान्त छ। त्यस कारणले यो चाहिँ एक प्रकारले भन्यो भने अङ्ग्रेजीमा भन्यो भने कम्प्लिट प्याकेज हुन्छ नि।
हजुर।
त्यो स्वास्थ्य, शान्ति, सफलता सबै एकै ठाउँ आउने कुरा हो। अब हेर्नुहोस्, हामीले नेपाललाई एउटा नयाँ उचाइमा लिएर जाने र कलाकारहरू, कविहरू, विचारकहरू, चिन्तकहरू, विश्लेषकहरू सबैलाई आह्वान हो। त्यो आह्वान के हो भने आफ्नो क्षमताको उच्चतम बिन्दु खोज्नु र हामी तपाईँको साथ।
मलाई यो कुराले नै छोएको थियो। मैले यो ऐश्वर्य विज्ञान र लयबोधमा बसिरहँदाखेरि म आफू त ध्यान गरि नै रहेको थिएँ, साधना गरि नै रहेको थिएँ। एट the same time म पोलिटिक्समा पनि भएको भएर गुरुहरूले पोलिटिसियनहरूलाई पनि गराए हुन्थ्यो नि सबैलाई। अब अस्ति देखेँ पनि मैले होइन, दुइटै सदनको राजनीतिज्ञहरूलाई हजुरहरूले चाहिँ प्रशिक्षण गराइरहनु भएको थियो।
हो,
उहाँहरू बसुन्जेल चाहिँ एउटा मान्छेको मनोविज्ञान हुन्छ क्या, जस्तो बसुन्जेल म त अब रूपान्तरण भएँ, म त अब यही गर्ने हो। जब 7 दिनको क्लास सकेर जब बाहिर गएको बेलुकादेखि उहाँहरू कुनै रेस्टुरेन्टमा देखिन्छ अथवा चाहिँ त्यो खाना नपाउने भने होइन, खान्छन्, तर त्यो बिर्सिन्छन्। यो चाहिँ बसुन्जेल चाहिँ पूर्ण रूपमा साधक, म अब चेन्ज भएँ भन्ने हुन्छ। जब निस्किसकेपछि चाहिँ मानिसहरूले त्यसलाई किन क्यारी गर्नु नसकिरह होला गुरु?
एउटै कुरा छ हेर्नुहोस्, कमसेकम 7 दिनलाई अनुभव गर्यो, त्यो बीजको रूपमा बस्यो।
हजुर हजुर
पुरानो बानीले तपाईँलाई खानपिनमा अरू कुरामा लैजाला हो, तर कति दिन लैजान्छ?
हजुर।
त्यो बीज त भित्र छ नि त।
हजुर।
तपाईँले कतिपटक पुकार्नुभयो, 16 वर्षको उमेरमा पुकार्नुभयो, साली नदी गएर पुकार्नुभयो, त्यो बिउले तपाईँ जीवन विज्ञान आएको
हो।
यति छुट त हामीले सबैलाई दिनुपर्छ क्या। त्यो बीज जुन छ नि, त्यो बिउभित्र पस्यो नि, हाम्रो काम हो बीजारोपण गर्ने।
हो।
त्यसपछि एउटा उपयुक्त समयमा जब चिस्यान सही हुन्छ अनि मौसम आउँछ, त्यो मौसममा टक्रक्क बीज प्रस्फुटन हुन्छ। अब हामीले देखिरहेछौँ कि हामीले 10 वर्ष 12 वर्ष पहिले ध्यान सिकाएका मित्रहरू बिचमा हराउनु भएको थियो, सब फर्केर आउनु थाल्नुभयो। त्यो मात्रै होइन, तपाईँलाई म रमाइलो कुरा भन्छु, जब हामीले एपेक्स कलेज प्रारम्भ गऱ्यौँ, पहिलो ब्याचको विद्यार्थीहरू, पहिलो समूहको विद्यार्थीहरू, मेरो के थियो भने विद्यार्थीलाई ध्यान नगराइकन कुनै पनि कुरा पढाउनु हुन्थेन।
ए।
अनिवार्य ध्यान, मेरो कक्षामा ध्यान अनिवार्य। र विद्यार्थीहरू कोही कोही ढिलो आउँथ्यो ध्यान गर्नुपर्छ भनेर। तर ती विद्यार्थीले अहिले मलाई चाहिँ लेख्न थाले, यहाँ पनि आउन थाले कि कसैले सर भन्छन्, कसैले गुरुदेव भन्छन् मलाई कि तपाईँले जे सिकाउनु भएको थियो जीवनमा सबभन्दा महत्त्वपूर्ण नै त्यही रहेछ, मलाई पत्ता लगाउनै 20 वर्ष लाग्यो।
हजुर।
त्यो 20 वर्ष भए पनि त बीजारोपण त भयो नि, हो कि होइन?
हो।
त्यस कारण यो जुन छ नि, कहिले यो भगवद् गीतामा एउटा श्लोक आउँछ कि नेहाभि क्रमनाशोस्ति प्रत्यवायो न विद्यते। यसको क्रम नाश हुँदैन के, भनेको बिउ नाश हुँदैन के। यो व्यक्ति अहिले अलिकति भड्क्यो भने पनि चिन्ता नगर्ने, फेरि तपाईँ बोलाएर नयाँ बीज हालिदिनुहोस्, अब त्यो बीज अङ्कुरित हुन्छ। र हरेक व्यक्ति हेर्नुहोस् रेखाजी, हामीले प्रत्येक व्यक्तिसँग काम गऱ्यौँ भने नि यो देश पनि यो संसार पनि बस्न लायक हो, बाटो यही हो। र राजनीतिज्ञहरू, राजनीतिक कर्मीहरूसँग हामी काम गरिरहेछौँ। अब हरेक व्यक्तिले राजनीतिक कर्मीलाई नै गाली गर्छ। तपाईँ पनि एउटा पदको प्रत्याशी हुनुहुन्थ्यो, तपाईँ जनप्रतिनिधि हो, तपाईँको चाहिँ के अरे गणितीय हिसाबले तपाईँलाई पुगेन होला मत, तर जनप्रतिनिधि त हो।
हो। हजुर।
कसैले तपाईँलाई रेखा थापा मेरो प्रतिनिधि हो भनेर कसैले मत त हाल्यो। तपाईँले आफ्नो जीवन हेर्नुहोस्, कति धेरै ती मान्छेको बारेमा सोच्नुहोस्, हो कि होइन?
हो।
तपाईँको मनको एउटा भाग चाहिँ के अरे दुर्गा माता जीवन विज्ञान सोच्दा सोच्दै तपाईँ ती व्यक्तिहरूलाई पनि सोच्नुहुन्छ नि।
सोच्छु।
त हाम्रा हरेक राजनीतिक कर्मीले सोचेका छन्, खालि हामीले बल पुर्याउन बाँकी छ क्या।
मेरो ध्यानमा चाहिँ हजुरहरूसँग यहाँ हजुरहरूको जुन एउटा उद्देश्य मैले के बुझाएको छु भने यो देश चाहिँ देशका हरेक मानिसहरू ध्यान मार्गमा बस्छन्। जो मानिस ध्यानी हुन्छन् ती मानिसले कसैलाई अन्याय गर्न सक्दैनन्, कसैलाई नराम्रो गर्न सक्दैनन् र समाज उत्कृष्ट बन्छ, परिवार राम्रो बन्छ, देश राम्रो बन्छ, सिस्टम राम्रो बन्छ भन्ने हजुरहरूको जुन मैले कुरा सुने त्यसमा पनि म लोभिएको हो कि। र सम्पूर्ण नेपालीलाई अहिलेको लागि हाम्रो आफ्नो देशको सम्पूर्ण युवादेखि वृद्धदेखि सबै मानिसलाई ध्यानमा राख्नका लागि चाहिँ गुरु उहाँहरूले के कुरामा चाहिँ अलिक फोकस गर्नुपर्छ होला? फोकस पनि ध्यानै त हो।
अब हो, दुईटा भाग देख्छु क्या मैले नि। ध्यान गरेपछि मान्छे परिवर्तन हुन्छ र हामीले बनाउन खोजेको देश बन्छ।
हो।
किन बन्छ भने नि, ध्यानले आफूभित्रको क्षमता चिनाइदिन्छ। आफूभित्रको क्षमता चिनेपछि म तपाईँलाई अन्याय किन गर्छु?
हो नि।
मलाई जब थाहा हुन्छ मेरो क्षमताको बलमा धन सम्पदा सिर्जना गर्न सक्छु भने म किन ठग्छु? भ्रष्टाचार सकिन्छ, अन्याय सकिन्छ, लुट सकिन्छ, सबै सकिन्छ। यी जुनलाई हामी आज समस्या भनिरहेछौँ ती सबै समस्याहरू सकिन्छ। अब यसका लागि फैलाउन, युवाहरूको माझमा लैजान, जो जो मान्छेहरू चाहिँ हराएका छन् बाटोमा, हरेक व्यक्तिलाई चाहिएको छ, नेपालको 3 करोडलाई चाहिएको छ, विश्वका 8 अरबलाई नै चाहिएको छ। यसका लागि गर्ने चाहिँ के हो भने तपाईँ हामीले निरन्तर काम गर्नु। जसले यसको मूल्य बुझेको छ उसले महत्त्वपूर्ण समय लगानी गरेर अरूलाई यो सन्देश प्रसारित गरेको गरेको।
हजुर।
यो मुक्तिको बाटो हो, ध्यान बाहेक मुक्तिको बाटो छैन।
हो। अझ म त मुक्ति भन्दा नि मोक्ष प्राप्त एउटा आत्माले हुन्छ नि, एउटा जो चरम बिन्दुको सुख महसुस गर्छ जस्तो लाग्छ कि मैले गरेको छु कि त्यो कुरा।
सुन्दर सुन्दर।
र जस्तो अब आज त कतिजना त हुन्छ नि, कति नयाँ मानिसहरूले पनि हेरिरहनु भएको छ होला होइन। म चाहिँ अलिकति अर्कै उसमा प्रवेश गरेर गुरु एउटा पहिला यो क्वेसन गर्छु म होइन। जस्तो गौतम बुद्ध, ओशो, अब गौतम बुद्ध पनि राजकुमार होइन, ओशो अब धनाढ्य व्यक्ति होइन। अब हजुरको पनि पृष्ठभूमि हेर्ने हो भने त you are the founder of Apex College, principal होइन। भन्न खोजेको मतलब मैले कहाँनिर कतै न कतै सुनेको छु, यो मानिसहरूलाई आत्मा जागरण गराउने मान्छेहरू चाहिँ, गुरुहरू चाहिँ धनी नै हुनुपर्छ अनि मात्रै सुन्छ। मलाई ओशोले पनि के भन्नुभएको छ भने धनी मतलब गरिब मान्छेले तिम्रो कुरा बुझ्दैन, पैसावाला मान्छेले मात्रै बुझ्छ, अथवा पैसावाला मान्छेले भनेको कुरा मात्रै सुन्छ, अरूले सुन्दैन। फर इक्जाम्पल, गुरु जत्तिकै एकदम आध्यात्ममा डुबेको मान्छे, उसलाई जब चाहेर सबै कुराहरू थाहा छ, त्यो मानिस मानिलिउँ एक छाक खाना मात्रै सक्ने हैसियतको होला, त्यो मानिसले भनेको मान्छेले सुन्दैन, अनि हजुरहरूले भनेको मात्रै किन सुन्छ भनेर मलाई सोध्नु भनेको थिएँ कि।
रमाइलो कुरो गर्नु। ओसो धनी हुनुहुन्थेन, ओसोको आश्रम धनी थियो है।
ए हो, हजुर
भगवान बुद्ध त भएको पनि सबै छोडिदिनु भयो।
हजुर
एउटा कुरा के हुन्छ भने नि, तपाईँले आफ्नो जीवनमा बाहिरी भौतिक जीवनमा पनि केही सम्पन्नता समृद्धि अनुभव गर्नुभयो भने नि, ओहो यति सजिलोसँग हुँदो रहेछ त्यो अरूलाई किन नसिकाउने भन्ने आइहाल्छ।
हजुर हजुर हजुर
र त्यसले नि आफूभित्र एउटा पूर्णता दिन्छ क्या, आफूभित्र पूर्णता दिन्छ।
हो
र मैले त खुला आँखाले के देख्छु भने यो बाटो हिँड्ने, जीवन विज्ञानको बाटो हिँड्ने कोही व्यक्ति गरिब हुन सक्दैन, कोही व्यक्ति दुखी हुनै सक्दैन।
हो
किनभने नि जब तपाईँ ध्यानमा जानुहुन्छ, त्यो पनि हामी जुनलाई ऊर्जा ध्यान भन्छौँ, यो ध्यानको प्रणाली हो है, सबै ध्यानको प्रणालीमा हुँदैन यो।
हो हुँदैन,
ऊर्जा ध्यानले के गर्छ भने नि तपाईँलाई चुम्बकीय बनाउँछ क्या, म्याग्नेटिक बनाउँछ। तपाईँले चाहेको कुरा तपाईँको जीवनमा आओस्,
आउँछ नै, मैले फिल गरेको छु।
तपाईँले फिल गर्नुभयो हो।
हजुर
अब अरू अरू पनि भविष्य छ, हेर्दै जानु होला।
हो।
यो बाटोमा हार्ने कोही पनि छैन क्या।
मैले गुरुदेव, मैले मेरो साथीहरूलाई पनि होइन, मैले कति इन्टरनल पनि तिम्रो जीवन विज्ञान एकपल्ट जान्नै पर्छ। अनि जीवन विज्ञान भनेको के हो? एकदम सरल क्वेसन के, एकदम कतिलाई जीवन विज्ञान भने के रहेछ भन्ने हुन्छ नि, जीवन पनि बनाएको छ, फेरि विज्ञान बनाएको छ, फेरि आध्यात्मिक कुरा के हो भनेर गुरुदेव प्लिज हजुरले भनिदिनु न, म भएको भएर सोधेको।
नयाँ मान्छेलाई के भन्ने भनेर मैले मनमा नै के भन्छु त्यही भन्नु ल तपाईँलाई।
नयाँ हुन्छ नि कतिहरूले। हस्,
प्रत्येक व्यक्तिभित्र क्षमता र सम्भावना हुन्छन्, त्यो खोज्ने विज्ञान नै जीवन विज्ञान।
किन यसमा चाहिँ यस्तो राम्रो यो वर्ड कतिको सुइटेबल हुन्छ सिस्टम, जो जीवन विज्ञानमा हजुरहरूले जुन एउटा विज्ञान मिसाइदिनु भएको छ नि, स्ट्रक्चर एकदम डिफ्रेन्ट हुने के, जस्तो ध्यान गर्ने विधि पनि साधारण मानिसहरू कसरी ध्यान गरेर आउँछन् अथवा ध्यानको विभिन्न प्रकारले ध्यान गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, तर जीवन विज्ञानमा चाहिँ अलिक फरक, अलिक डिफ्रेन्ट, म धेरै नै फरक लाग्यो र यो चाहिँ एकदम वैज्ञानिक पनि लाग्यो कि मलाई। र अनि मैले मेरो साथीहरूलाई पनि एकपल्ट तिमीहरू जहाँ जहाँ गए पनि एकपल्ट जीवन विज्ञानमा चाहिँ मलाई लगिदेऊ न पनि भन्छन् होइन। अनि म त नभ्याएर पनि हो, धेरै मेरो कलाकार साथीहरूले पनि एकपल्ट प्लिज तेरो तमा भएको परिवर्तनले हामीलाई त एकदम मिठो पोजिटिभ ईर्ष्या जाग्यो, तैँले के गरिरहेछस् भन्न पनि भने कि मलाई कतिजनाले होइन। र आज जस्तो आज कति नयाँ मानिसहरूले पनि हेरिरहनु भएको छ नि त गुरु यो प्रोग्राम त डेफिनेटली होइन। म एकदम सिम्पल क्वेसनमा चाहिँ एक दुईवटा दुई तिनवटा मात्रै क्वेसन गर्छु एन्ड then I think हामी ऱ्यापअप गर्छौँ होला, ढिलो भयो होला होइन गुरुलाई। जस्तो अहिले कतिजनाले मलाई भन्नुहुन्छ क्या दुखी छु, डिप्रेसनमा छु अथवा मलाई एन्जाइटी हुन्छ, यसको समाधान के होला गुरु प्लिज वान वर्डमा उहाँहरूको लागि।
हजुर, तपाईँ सबैले बुझ्नु के पर्छ भने नि, तपाईँ दुखी हुनुहुन्छ, तपाईँमा एङ्जाइटी छ, तपाईँमा झन्झट छ भने एउटा पाटो देख्नुभयो जीवनको, दुःखको, एङ्जाइटीको, तनावको पाटो देख्नुभयो।
हजुर हजुर
तर तपाईँ जीवनमा भगवान बुद्ध जतिकै शान्त हुन सक्नुहुन्छ, भगवान कृष्ण जतिकै हाँसेको हुन सक्नुहुन्छ र संसारको सबभन्दा खुसी व्यक्ति जति खुसी होला त्यति नै खुसी हुन सक्नुहुन्छ, समृद्ध पनि हुन सक्नुहुन्छ।
हो
त्यो पाटो तपाईँले खोज्नु भएको छैन हो, त्यो पाटो खोज्न थाल्नु एउटा। दोस्रो के हो भने नि, जीवनमा हेर्नुहोस्, हामीले सबै नेपालीहरूलाई भन्ने के हो भने तिनवटा काम जीवनमा अनिवार्य गर्नुहोस्, हरेक दिन गर्नुहोस्। जीवन विज्ञान आए पनि गर्नुहोस्, नआए पनि गर्नुहोस्। त्यो के हो भने हरेक दिन योगाभ्यास गर्नुहोस्, स्वास्थ्यका लागि अनिवार्य हो। स्वास्थ्य भएन भने कुनै ठुलो काम कहिल्यै गर्न सकिँदैन। योगाभ्यास। दोस्रो प्राणायाम गर्नुहोस्, प्राणायाम सिकेर प्राणायाम गर्नुहोस्। तेस्रो ध्यान गर्नुहोस्। यति गर्न थाल्नुभयो भने नि तपाईँमा भएका समस्याहरू कम हुँदै जान्छन् र तपाईँले उच्च कोटिको गुरु पनि फेला पार्नुहुन्छ। तपाईँको जुन भाइब्रेसन छ, तपाईँको जुन तरङ्ग छ, त्यस्तै प्रकारको गुरु फेला पार्नु तपाईँले।
हो
तपाईँले आफूभन्दा आफ्नो अनुकूल मात्रै गुरु फेला पार्नु कहिले पनि।
तपाईँले आफ्नो तरङ्गलाई, भाइब्रेसनलाई उच्च बनाउनु भयो भने उच्चतम कोटिको व्यक्तिसँग सङ्गत गर्न पाउनुहुन्छ।
एक अर्को गुरु, यो दुःखको कारण चाहिँ के रहेछ मानिसहरूको जीवनमा?
आफूलाई नचिन्नु
हो। जस्तो पैसा नभएर दुखी हुन्छ, प्रेम नपाएर दुखी हुन्छ, विवाह टुटेर दुखी हुन्छ, परिवार टुटेर दुखी, यही दुःख हो त?
हो। म भित्र प्रेमको क्षमता छ, म भित्र धनको क्षमता छ, म भित्र स्वास्थ्यको क्षमता भन्ने नै चिनेको छैन,
त्यसकारण दुखी हुन्छ मान्छे।
त्यसकारण दुखी हुन्छ।
असफलताको कारण के रहेछ गुरु?
असफलता पहिलो त आफूलाई नचिन्नु, दोस्रो जति चिनेको छु त्यति बराबरको अनुशासन जीवनमा नहुनु।
असफलता र सफलताको मापदण्ड, मैले पैसा कमाएँ अथवा म एकछिनको लागि चुनाव जितेँ म सफल, मैले पैसा कमाइनँ म चुनाव हारेँ, त्यो असफलता त होइन होइन नि।
होइन, सफलता असफलता पुरै जीवनलाई हेरेर नाप्नुपर्छ।
हजुर
मैले 20वटा काम गरेँ, 18मा असफल भएँ, 2मा सफल भएँ भने पनि सफलता भएँ।
हो।
तर समग्र जीवनलाई हेर्नुपर्छ।
यही कारणले गर्दाखेरि कहीँ युवा पुस्तादेखि लिएर केही उमेरदारी मानिसहरू पनि एकदम तनावमा, अनि म असफल भएँ अथवा म फेल भएँ, म एसएलसीमा फेल भएँ अथवा चाहिँ म ब्याचलरमा ब्याक लाग्यो, म यो लाग्यो भन्ने जुन प्रकारको एउटा तनावग्रस्त सोचाइ छ नि, त्यहाँबाट मुक्ति गर्नका लागि उहाँहरूलाई एक दुई एउटा सेन्टेन्स टु रिलिफ देम।
तपाईँले आफूलाई पुरै खोज्नु भएकै छैन।
हजुर,
आफूभित्र हेर्नुहोस्। आफूभित्र हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ कि तपाईँभित्र अर्को बाटो पनि छ। कुनै असफलता असफलता होइन, वास्तवमा असफलताले तपाईँलाई नयाँ पाठ सिकाउँछ।
Exactly हो।
It's just a lesson हो। तपाईँ असफल हुनुभयो, त्यहाँ नरोकिनुहोस्, असफलताबाट पाठ सिक्नुहोस्, अघि बढ्नुहोस्।
त्यही त मेरो इक्जाम्पल, म मिस नेपालमा असफल भएँ, टप 10मा आएर टप 10मा म मिस नेपाल बन्छु भनेर आएको मान्छे टप 10 फाइनलिस्ट भएँ। त्यसपछि म रोएँ, अनि मेरो बुवाले ह्या त्यहाँ सानै त छस् कहाँ रोएर हुन्छ, त अझै कति ठुलो मान्छे बन्नु छ तँलाई भनेर बुवाले भनेपछि मलाई त लाज भयो नि त, ला म असफल भएँ, मलाई मान्छेले के भन्ला, त्यसले के भन्ला, यही मनोविज्ञान सबैमा छ, हामी साधारण मानिस हौँ।
हो।
अनि मैले मलाई के डिटर्मिनेसन गरेँ भने म हिरोइन बन्छु। हिरोइन बनेँ, हिरोइन बनेको एक वर्षसम्म पनि मैले फिल्म पाइनँ, फेरि असफलता, मलाई माइग्रेन भयो। अब गर्ने के, 16-17 वर्षको उमेर छ होइन, त्यो टिनेजमा मलाई माइग्रेन पनि भयो गुरु होइन। तर लक्किली म कहाँनिर आफूलाई उभ्याएँ भने मन्दिरकै बहाना जाने बहाना भए पनि ती पशुपति गुहेश्वरी होइन, मन्दिर जाने बहाना भए पनि म जुन कन्भर्सेसन गर्थेँ, तर त्यति बेला पनि मैले गुरु खोजेको थिएँ गुरु। र म अहिले पूर्ण भएको छु हजुरहरूलाई भेटेर, म एकदमै ब्लेस्ड, मलाई एकदम म ब्लेस्ड फिल गर्छु गुरु होइन। यहाँ आएपछि मेरो जीवनमा पूर्णता आएको छ, वैभवी राज्यलक्ष्मी आएको छ मेरो लाइफमा। मैले ऐश्वर्य विज्ञान र लयबोध लिँदैखेरि मेरो सन्तानको आगमन भएको हो होइन। यो एउटा अपवादमा होला, एउटा ब्लेसिङ होला होइन। मैले कतिलाई मैले जिस्केर पनि अलिकति जिस्केको मात्रै भने कतिलाई भन्छ जाऊ न जीवन विज्ञानमा जाऊ, राम्रो डिटक्स हुन्छ, मेन्टली डिटक्स हुन पनि जरुरी छ, त्यहाँ गएपछि तिमीहरूको जीवनमा धेरै राम्रो परिवर्तन आउँछ पनि भनेको थिएँ मैले होइन। भनेपछि असफलताको मापदण्ड र असफल भएँ कुनै कुरामा भनेर निराश हुनु पर्दैन कसैले।
पर्दैन। तपाईँले आफ्नो हेर्नुहोस् मिस नेपालको ल, यसलाई करिब करिब अन्तिम अन्तिम कुरा होला हामीले गर्ने।
हजुर, हस्, हजुर,
तपाईँ मिस नेपालको त्यो टपमा आउनु भएन, तर सिकेको कहीँ गयो?
हजुर, गएन, गएन,
हेर्नुहोस्, तपाईँ एक वर्षसम्म मुभी पाउनु भएन, तपाईँले मुभी पाएको भए यति सफल हुनुहुन्थेन।
हुन्न थियो,
किनभने नि तपाईँलाई त्यो सफलताको माप लाग्थ्यो।
लाग्थ्यो,
तपाईँले मैले किन पाइनँ भनेर आफूमा खोतल्न थाल्नु हो कि होइन?
हो हो
हेर्नुहोस्, असफलताले तपाईँलाई व्यवहारिक बनाउँछ, असफलताले तपाईँलाई तयार पार्छ, असफलताले तपाईँलाई सफलताको लागि तपाईँलाई तयार गर्छ।
हो। अहिले चुनावमा असफल, एक्ज्याक्टली
अहिले चुनावमा तपाईँलाई त्यस्तै भइरहेको छ,
त्यस्तै भयो। म मेरो कमजोरी खोजिरहेको छु नि त मैले, म परिपक्व हुने कोसिस गरिरहेको छु, अझ अझ राम्रो तरिकाले चाहिँ जनतामा जाउँ भनेर होइन गुरु।
हो, तपाईँ खोजिराख्नु भयो।
एन्डमा अन्तिममा कति मानिसहरूलाई कन्फ्युज होला होइन, जीवन विज्ञान चाहिँ कुनै धर्मसँग रिलेटेड हुन्छ नि, अब विभिन्न धर्म मार्गहरू जस्तै यो पनि त्यस्तै हो कि भन्ने कन्फ्युज छ, त्यो पनि क्लियर गरिदिनु अन्तिममा।
जीवन विज्ञान कुनै एउटा धर्म सम्प्रदाय होइन र एउटा धर्म सम्प्रदायका लागि पनि होइन। यहाँ कुनै भगवान मान्नु पर्दैन, कसैलाई गुरु थाप्नु पर्दैन, कुनै माला, कुनै टीका, कुनै छुट्टै मन्त्र तन्त्र इत्यादि केही पनि हुँदैन, कुनै प्रणाली। यो एकदम खुला हो, यो एउटा वैज्ञानिक प्रयोगशाला जस्तो हो।
हजुर
तपाईँ आउनुहोस्, यसको फाइदा लिनुहोस्, आफ्नो जीवनलाई उच्च कोटिको बनाउनुहोस्। जसलाई पनि स्वागत छ, सबै प्रकारका व्यक्तिहरू आउनुहुन्छ, सबै धर्म सम्प्रदायका व्यक्तिहरूले यसको रसास्वादन गर्नु।
हजुर हजुर, thank you गुरु। हजुरलाई यो यति समय चाहिँ मैले धेरै कुराहरू अझ फेरि पनि सिकेँ। मलाई विश्वास छ हाम्रो यो प्रोग्राम हेरेर बस्नुहुने सबैजनाले केही न केही पक्कै पनि बुझ्नुभयो होला र धेरै धेरै धन्यवाद गुरु। हरिओम।
सुन्दर, मलाई पनि रमाइलो लाग्यो तपाईँसँग कुरा गर्न, विशेष गरी तपाईँका आफ्ना समस्याहरू त्यहाँबाट बाहिर कसरी आउनुभयो। जीवनमा अझ धेरै प्रगति आओस्। हार्दिक मङ्गल शुभकामना। हरि
हरिओम।